क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम इनर्जी फोकसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, देशमा अहिले जलविद्युतको विकास, ऊर्जामा आत्मनिर्भरता, ठूला आयोजनाहरूको निर्माण, ऊर्जा सञ्जालको विकास, बिमस्टेक ऊर्जा सञ्जालको निर्माण, बिजुली निर्यातका अन्य विभिन्न चर्चा परिचर्चाहरू भइरहे तापनि यस विषयमा केही काम भएको स्थिति देखिए तापनि अहिले खासै रूपमा नेपालमा ठूला आयोजनाहरू माथिल्लो तामाकोशी बाहेक अन्य आयोजनाहरू निर्माणाधीन अवस्थामा रहेका छैनन्। धेरै वर्षदेखि चर्चामा रहेको बुढी गण्डकी आयोजना निर्माणमा पनि एउटा अन्यलको स्थिति देखिएको छ। मुआब्जा वितरणमा पनि ढिलाइ भइरहेको छ र यस हिसाबले यो आयोजना कहिले बन्ला, बन्ला कि नबन्ला भन्ने पनि ठुलो आशंका देखिन्छ। यद्यपि यो बहुचर्चित बहुउद्देशीय 1200 मेगावाटको जलाशययुक्त आयोजना हो। आजको इनर्जी फोकसमा हामी बुढी गण्डकी आयोजनाको जुन अहिलेको काम भइरहेको छ, मुआब्जा वितरणको काम भइरहेको छ, आयोजना निर्माणमा देखिएको अन्यल, आयोजना निर्माणको सम्भावना, देखिएका चुनौती लगायतका विषयमा कुराकानी गर्नेछौँ। र आजको यो कुराकानीमा हामीसँग हुनुहुन्छ सभासद तथा पूर्व सांसद गुरु बुर्लाकोटी, जो धादिङका बासिन्दा हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ वातावरण मुआब्जा वितरण पुनर्वास तथा पुनर्स्थापना इकाइका संयोजक कृष्णबहादुर कार्की। आउनुहोस्, उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। पूर्व सांसदज्यूको हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
कार्कीज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
पहिला म पूर्व सांसदज्यूबाटै कुराकानी सुरु गरौँ। कस्तो छ अहिले यहाँहरू बुढी गण्डकी आयोजना जुन अहिले 8 वर्षमा निर्माण गर्ने भनेर केही समय अगाडि नै भनिएको थियो, यो निर्माण हुनेमा कति विश्वस्त हुनुहुन्छ यहाँहरू? अब स्थानीय बासिन्दा पनि हुनुहुन्छ, जनप्रतिनिधि पनि हुनुहुन्छ, के अहिले सरकार अलिकता अल्मलिएको हो?
निर्माण हुँदैन भन्ने कुरा त लागेको छैन।
हजुर।
तर एउटा सत्य कुरा चाहिँ के हो भने जुन स्पिडका साथ
हजुर
हामीले पनि घचघच्यायौँ र त्यहाँका जनताहरू जो लगभग 45,000 भन्दा बेसी जनताहरू प्रभावित हुन्छन्,
हजुर
3560 घरधुरी त पूर्ण रूपले विस्थापित हुन्छ।
हुन्छन्।
ती सबै जनताहरूलाई चित्त बुझाउने अथवा उहाँहरूसँग छलफल गर्ने र उहाँहरूको मनस्थितिलाई एउटा ठिक छ यो राज्यको आवश्यकता पर्ने आयोजना अगाडि बढोस् भन्ने कुरासम्म हामी अगाडि बढ्यौँ। र त्यसै गरेर हामीले सरकारलाई पनि त्यति बेलाको सरकारलाई घचघच्यायौँ। एउटा सामान्य आउटलाइन सर्वे भएर थन्केर बसेको फाइललाई त्यसलाई अगाडि ल्याएर हामीले जुन डिपिआर तयार गर्नको लागि जुन एउटा अगाडि बढ्यो, डिपिआर तयार पनि भयो र जुन स्पिडमा काम अगाडि बढाएको थियो तर त्यो स्पिड चाहिँ अहिले मन्द भएको म पाउँछु।
हजुर तयार भयो। हजुर, यसमा सर्वसाधारण के जो प्रभावित छन्, जो विस्थापित हुने अवस्थामा छन्, उनीहरूको भनाइ के छ?
होइन, उनीहरूको भनाइ एकदमै यो के छ भने उनीहरूका केही केही गुनासाहरू छन्, केही गुनासाहरू छन् उनीहरूका।
हजुर
जस्तो तपाईँ अहिलेसम्म 3वटा बजार क्षेत्रको जमिनको मुआब्जा निर्धारण भएको छैन।
हो, मूल्याङ्कन निर्धारण भएको छैन। हजुर
त्यो भने ठुलो आरुघाट बजार, त्यसपछि खहरे बजार र त्यसपछि आर्केट बजार, यो 3वटा बजारहरूको अहिले पनि मुआब्जा निर्धारण भएको छैन र उहाँहरू अन्यलमा हुनुहुन्छ।
हजुर
र विगतमा जुन जमिन खेती गर्ने जमिनको बारेमा चाहिँ मुआब्जा निर्धारण भयो, यसमा सामान्यतया हेर्दाखेरि जग्गा कुनै ठाउँको जग्गा भ्यालुएबल हुन्छ, कुनै ठाउँको कम भ्यालुएबल हुन्छ। त्यसो भएको हुनाले अलिकति गुनासाहरू पनि विभिन्न ठाउँबाट मुआब्जा चाहिँ कमी भयो हामीलाई, अथवा यति मूल्यमा त हाम्रो दैनिक किनबेच चलिरहेको थियो, स्वाभाविक किनबेच चलिरहेको थियो भन्ने पनि गुनासाहरू छन्।
हजुर
त्यसकारण म त यो के भन्छु भने अब हुन्छ कि हुँदैन भन्ने कुरामा भन्दा त नेपाल सरकारले मलाई लाग्छ चान्चुन 16 अर्ब र ठ्याक्कै मैले भन्दा चाहिँ मैले सुनेको चाहिँ 15 अर्ब 73 करोड रुपियाँ मुआब्जा वितरण भइसकेको छ। र अहिले पनि मुआब्जा वितरणको लागि 23 अर्ब चान्चुन पेट्रोलियम पदार्थको बिक्री वितरणबाट आएको ट्याक्सबाट 23 अर्ब चान्चुन कलेक्सन भएको छ र नेपाल सरकारले यही वर्षको बजेटमा 18-19 अर्ब रुपियाँ छुट्याइसकेको छ।
हजुर हजुर हजुर
भनेपछि अब अहिले यही वर्ष नै वितरण गर्न सकिने चाहिँ हामीसँग पैसा नै लगभग 42 अर्ब पैसा छ हैन। त्यसो भएको हुनाले त्यो सबै वितरण गर्दाखेरि लगभग केही नपुग्ला, छुट्टै कुरा हो। अब त्यो अवस्थामा पुगेको छ, तर पनि पैसा हुँदाहुँदै पनि एउटा वितरणको जुन अलिकति ढिलाइ, अब गभर्मेन्ट पनि अलिकति अल्मलिएको भन्ने मलाई लाग्छ।
हजुर
मलाई लाग्छ, किनभने त्यो यो आयोजनाको अहिलेसम्म मोडालिटी तयार भएको छैन, कुन मोडेलमा जाने। एकचोटि सरकारले निर्णय गर्यो चाइनाको गेजुवा कम्पनीलाई बनाउन दिने होइन, उसले बनाओस् भनेर, पछिल्लो सरकारले त्यो निर्णयलाई बदर गर्यो र अहिले फेरि सरकारको निर्णय चाहिँ के छ त भन्दाखेरि चाहिँ नेपालको आन्तरिक लगानीमा चाहिँ यो गर्ने र कम्पनीबाट जाने, निर्माण चाहिँ कम्पनीबाट गर्ने भनेको छ।
हो उल्टायो गत कार्तिकमा। हजुर बनाउने
तर भनेर मात्रै भएन कि यसलाई यसको तत्काल मोडालिटी तयार बनाएर चाहिँ यसलाई त ग्लोबल टेन्डर गरेर अब अगाडि बढ्नुपर्ने बेला हो नि त।
भएन, बढ्नु पर्ने। फरक फरक सरकारका फरक फरक निर्णयले एउटा अन्यलको स्थिति सिर्जना भएको छ।
त्यो अन्यलता सिर्जना भयो, किनभने यो त तपाईँ यति गाह्रो छ त्यहाँका जनताहरूलाई, 4 वर्ष भयो जग्गाको बिक्री वितरण रोका भएको।
हजुर
अहिले कुनै एउटा रोग लाग्यो भने एक रोपनी जग्गा बेचेर औषधि उपचार गर्न पाउँदैन त्यहाँको जनताले, भनेपछि अनि लामो समय भयो त।
हो,
त्यहाँमाथि हजुरलाई म एउटा भनौँ, यो अघिल्लो आर्थिक वर्षमा बुझेको मुआब्जा, अहिले बुझेको मुआब्जा र आगामी आर्थिक वर्षमा बुझ्ने मुआब्जाको रेट एउटै भएपछि के हुन्छ समस्या? अघिल्लो आर्थिक वर्षमा बुझ्नेले उसले त्यहाँबाट बुझेको पैसाले कुनै ठाउँमा सहरी क्षेत्र अथवा कुनै ठाउँमा जग्गा किन्दाखेरि त्यो जग्गाको मूल्य अहिले ठ्याक्कै डबल भनेको छ र अब आउने वर्ष यो वर्ष पाउनेले चाहिँ अनि त्यो बराबरको पाउन सक्छ त?
फेरि फेरि किन्न जानु पर्यो।
सकेन नि त।
हजुर हजुर
त्यसो भएको हुनाले अलिकति यो सरकार अलि सक्रियतापूर्वक यसमा अगाडि बढ्न सकेका छैन भन्ने मेरो भनाइ हो।
बढ्नु जरुरी छ। हजुर हजुर कार्कीज्यू, अरू मुआब्जाको कुरा पनि म गर्छु यहाँलाई। जस्तो उहाँ पूर्व सांसदज्यूले भन्नुभयो र अहिले भइरहेको बजार क्षेत्रको जग्गाको मूल्याङ्कन मुआब्जा कति पाउने भन्ने निर्णय भएको छैन, के हुँदैछ यसमा? यहाँहरू अब वातावरण मुआब्जा वितरण पुनर्वास तथा पुनर्स्थापना इकाइका संयोजक हुनुहुन्छ तपाईँ, यसमा के भइरहेछ खास गरी बजारकै? म अरू मुआब्जाको अरू फेरि आउँछु।
अब धन्यवाद। यसमा हामीले यसको बजार क्षेत्रको मुआवजा निर्धारणको चरणमा पुग्नुभन्दा अगाडि यसको अलिकति भूमिकाको बारेमा जान्नु आवश्यक छ जस्तो मलाई लाग्छ।
हजुर हजुर
यो बुढी गण्डकी जलविद्युत आयोजना मैले बुझेअनुसार सन् 1980तिरबाट चर्चामा आएको, त्यहाँ चाहिँ विभिन्न टोलीले अध्ययन गर्ने, फर्किने, अब चलो आज बन्छ भोलि बन्छ, अब बच्चा भन्ने चाहिँ अवस्थाबाट गुज्रिरहेको थियो।
3 दशक त नाघिसक्यो, 3 दशक। हजुर
र पछिल्लो चरणमा आएर अब यसलाई वास्तवमा चाहिँ कार्यान्वयनमा लैजानुपर्छ भनेर पछिल्लो चरणमा 68-69 सालमा विकास समिति गठन भयो। विकास समितिले केही कामहरू अगाडि बढायो। विकास समितिबाट भन्दा सरकारले चाहिँ अब यो कम्पनी मोडेलमा चाहिँ जाँदाखेरि प्रभावकारी हुन्छ र अब यो चाहिँ सजिलो हुन्छ भन्ने बुझाइका साथ यो 64 वैशाख 7 गते यसलाई कम्पनी मोडेलमा लैजाने चाहिँ नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेको हो। र त्यसको सँगसँगै एउटा महत्त्वपूर्ण निर्णय चाहिँ के चाहिँ भएको थियो भन्दाखेरि यो विभिन्न देशको अनुभवलाई हेरेर यो वातावरण मुआवजा वितरण पुनर्वास र पुनर्स्थापनाको काम चाहिँ सबभन्दा जटिल, सबभन्दा चाहिँ चुनौतीपूर्ण काम हो र यसलाई हामीले सँगै राख्यौँ, त्यो चाहिँ कम्पनीसम्म सँगै राख्यौँ भने यो चाहिँ वर्षौँसम्म जान्छ, कम्पनी अलमलमा पर्छ भनेर यसलाई छुट्टै एउटा चाहिँ निकाय गठन गरेर त्यसलाई चाहिँ एकदम चाहिँ अधिकार सम्पन्न निकाय भन्ने त्यति बेला बजेट वक्तव्यमा थियो।
हजुर बनाइयो। हजुर हजुर हजुर
अधिकार सम्पन्न निकाय गठन गरेर यो काम चाहिँ सम्पन्न गर्छु भन्ने गर्नुपर्छ भन्ने मान्यताका साथ यो वातावरण मुआवजा वितरण पुनर्वास तथा पुनर्स्थापना इकाइ चाहिँ गठन भएको र त्यसपछि हामीले त्यति बेला 73-74मा 5 अरब विनियोजित बजेट थियो मुआवजा वितरणको लागि र त्यो हामीले चाहिँ त्यो आवामा चाहिँ सम्पन्न गऱ्यौँ। त्यो अढाई अढाई अरब दुईवटा जिल्लालाई, धादिङलाई।
गोर्खा र धादिङ। हजुर
र त्यसपछि 74-75मा गत आवामा 10 अरब चाहिँ विनियोजित थियो बजेट मुआवजा वितरणको लागि र त्यो हामीले सबै रकम जनताको चाहिँ डुबानमा पर्ने जनताको खातामा हालेका छौँ। र यो हामीले के सिद्धान्तलाई आत्मसात गरेका छौँ बाँड्दाखेरि भन्दा पहिला तल डुब्छ र तलबाट क्रमशः माथि चाहिँ बाँड्दै जानुपर्छ भन्ने सिद्धान्तलाई अवलम्बन गरेर त्यही अनुसार हामी बाँडिरहेका छौँ, बाँड्ने काम भएका छ। र यो आर्थिक वर्षमा चाहिँ करिब 18 अरब चाहिँ मुआवजा वितरणको लागि विनियोजित भएको छ। र सरकारले सँगसँगै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले यो आर्थिक वर्षमा चाहिँ मुआवजा काम सबै सक्ने भन्ने चाहिँ एउटा नीति पनि लिइसकेको छ।
हजुर।
र यहाँले
जस्तो यसमा जस्तो वातावरणीय प्रभावको अध्ययन भयो, प्रतिवेदन पनि पेस भयो, यसको अन्तिम मूल्याङ्कन भइसकेको हो कार्कीज्यू?
यो सबै चाहिँ यो चाहिँ भइसकेको छ। यो सम्बन्धित मन्त्रालयहरू, वातावरण, तत्कालीन वातावरण मन्त्रालय, ऊर्जा मन्त्रालय यसलाई चाहिँ स्वीकार गरिसक्यो, स्वीकृति दिइसकेको अवस्था।
हजुर हजुर। अब जस्तो स्थानीय स्तरमा त यो आयोजनाबारे सर्वसाधारणको त कुनै विरोध छैन, होइन? होइन
होइन, यस्तो छ, विरोध छैन, यो राज्यको आवश्यकता भएको हुनाले हामीले पनि त्यो एक खालको वातावरण बनायौँ।
हजुर, आयोजनाकै बारेमा विरोध छैन। हजुर
सुरुबाटै जनताहरूमा त्यो एउटा आक्रोशमा आउने, विचलित हुने खालको स्थिति नबनोस् भनेर हामीले उहाँहरूलाई एसुरेन्स गरायौँ, होइन। त्यो तपाईँहरूको हाम्रो दोहोरो जिम्मेवारी छ। एउटा जिम्मेवारी भनेको त्यहाँको जनतासँगको सम्बन्ध हाम्रो नजिकको सम्बन्ध छ, त्यहाँको जनताहरूले हामीलाई चाहिँ कतिपय समय निर्वाचित गर्नुभएको छ, यो जिम्मेवारी दिनुभएको छ। र त्यो दोस्रो भनेको हाम्रो जिम्मेवारी भनेको ठुला विकास आयोजनाहरू जुन हाम्रो ठाउँबाट त्यो बाहिर नजाओस् भन्ने हामी भन्छौँ। किनभने यो त
हजुर।
सिङ्गो एउटा नेपालको यो यसलाई बहुद्देश्य आयोजना बनाउनुपर्छ सरकारले। यो विद्युत उत्पादन मात्र होइन, यो विद्युत उत्पादन भएर निक्लिएको पानी
लागतको हिसाब गर्दा बिजुलीको मात्रै हिसाब गर्नु भएन, होइन?
भएन, यसको पानी हामीले हाम्रा तराईका जमिनहरू जो चितवन, नवलपरासी लगायतका जमिनहरूमा हामीले सिँचाइको लागि व्यवस्था गर्न सक्छौँ एउटा।
भएन। हो
दोस्रो भनेको हामीले के गर्न सक्छौँ भन्दा यसलाई एउटा व्यापक एउटा माछा पालनको रूपमा यो क्षेत्रको विकास हामीले गर्न सक्छौँ, माछा पालनको विकास गर्न सक्छौँ। र तेस्रो भनेको यो त ठुलो पर्यटकीय एउटा गन्तव्य बन्छ, लाखौँ पर्यटकहरू चाहिँ वार्षिक रूपले यसको लागि बढ्छन्, किनभने यो नेपालको सबभन्दा ठुला तीनवटा सहरको बिचमा छ, राजधानी पोखरा, काठमाडौँ पोखरा र नारायणगढको बिचमा छ।
ल चितवन। हजुर।
त्यसलाई पर्यटकीय हिसाबले पनि लाखौँ पर्यटकहरूको सङ्ख्या चाहिँ बढ्छ यो कारणबाट।
यो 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 कुरो सरकारले बुझे जस्तो लाग्छ पूर्व सांसदज्यू।
होइन, अब हामीले हाम्रो जिम्मेवारीमा हामी रहँदा हामीले सरकारलाई बुझाएकै छौँ, सरकारले पनि बुझेको छ, नबुझे भए यति काम त अगाडि बढ्दैन थियो।
हजुर हजुर।
तर जुन बुझाइ हो त्यो बुझाइ
तर अहिले पनि यहाँले भन्नुभएको जस्तो मोडालिटी बनेको छैन र सरकारले भन्न त ऊर्जा मन्त्रीले जुन श्वेतपत्र जारी गर्नुभयो, वर्तमान ऊर्जा मन्त्री वर्षमान पुनले, उहाँले पनि बुढी गण्डकी आयोजना स्वदेशी लगानीमै बनाउने भन्नुभयो। तर उहाँले भनेअनुसारको प्रतिबद्धता त्यति नदेखेर फेरि विदेशी कम्पनीलाई दियो भने आश्चर्य मान्नुपर्छ।
होइन। यसो एउटा भन्छ नि एउटा उखान, भाङ पेल धतुरो पेल चाहियो तेल।
हजुर, जसले बनाए पनि।
त्यो या सरकारले आए लगानी गरोस्, सहुलियत ब्याजदरको ऋण खोजोस् सरकारले, त्यो गर्दा पनि हुन्छ, अथवा यसलाई सबैको लगानी हुने आयोजनाको रूपमा बनाऊ, जनतालाई पनि सेयर हालिदिउँ, सरकारले पनि हालोस्, अनि ठुल्ठुला पैसावाला जुन संस्थाहरू छन्, नेपाल आर्मीसँग पैसा छ, नागरिक लगानी कोषसँग पैसा छ, सञ्चय कोषसँग पैसा छ, त्यो सबैले लगानी गरून्, त्यो गर्दा पनि हुन्छ।
हजुर हजुर।
जे होस् आयोजना बन्नु पर्यो, किनभने त्यो रोकिएर बस्नु भएन। रोकिएर अहिले सबै कुरो ठप्प। तपाईँ एउटा कुरो हामीले बुझ्नु के पर्छ भने हाम्रो
अहिले चर्चा पनि कम छ बुढी गण्डकीको, होइन? हजुर हजुर।
ऊर्जा क्षमता कति छ।
कार्कीज्यू, अब अघि मैले यहाँलाई बजार क्षेत्रको मुआब्जा जुन मूल्याङ्कन नभएको अवस्था, यो अलि लामो समयदेखि चर्चा भइरहेको छ। अब आरुघाट बजारदेखि अरू बजार डुब्नेहरू, अब आरुघाट बजार त पुरै डुबार्नै पर्ने भनिएको छ, यसमा के गर्दै हुनुहुन्छ यहाँहरू?
यो बजार क्षेत्र गोर्खा र धादिङको आरुघाट र धादिङको खहरे बजार, त्यस समयमा जुन बेला अन्य स्थानको मुआवजा निर्धारण भएको थियो त्यो बेलामा यो बजार क्षेत्र बाहेक भनेर चाहिँ मुआवजा निर्धारण गरिएको थियो र त्यो बजार क्षेत्रको मुआवजा निर्धारण गर्ने अवस्थामा गर्दाखेरि त्यसलाई अलिक वैज्ञानिक बनाउनुपर्छ, त्यहाँको चाहिँ डाटाहरू लिने, जग्गाको अवस्था चाहिँ बुझ्ने र यथार्थपरक चाहिँ बनाउनुपर्छ भन्ने मान्यताका साथ यसलाई चाहिँ त्यति बेला छोडिएको भन्ने मेरो बुझाइ छ।
हजुर हजुर,
र अहिले अघि नै मैले यहाँलाई भनिसकेँ, हामीले चाहिँ तलबाट माथितिर जाँदैछौँ, पहिला डुब्नेबाट त्यसपछि डुब्ने क्षेत्रमा जाँदैछौँ। अहिले हामी चाहिँ अब आरुघाटको आसपासमा पुगेका छौँ, दुवैतर्फको आरुघाटको र यतापट्टि खहरेको पनि क्षेत्रमा हामी प्रवेश गरिरहेका छौँ र त्यसको लागि हामी धेरै एक्सर्साइज गरिसकेका छौँ। अब गोर्खातर्फ हामीले बजार क्षेत्र कति हो भन्ने कुरोलाई निर्धारण गरिसकेका छौँ र त्यो त्यहाँको मुआवजा दर रेट के कति राख्दा ठिक हुन्छ, त्यहाँको स्थानीय चाहिँ व्यक्तिहरू, राजनैतिक दल, नागरिक समाज, अनि त्यहाँको चलन चल्तीको अवस्था, अनि चाहिँ सरकारी मूल्य के छ त, त्यो त्यसको चाहिँ अध्ययन गरेर प्रतिवेदन पेस गर्नको लागि हामीले दुवैतर्फको सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा एउटा कार्यदल पनि गठन गरेर त्यो चरणमा प्रवेश गरिरहेका छौँ र अब लाग्छ हामी अब आरुघाटभन्दा यताको क्षेत्रको मुआवजा वितरण गरिसक्दा सक्दै हामी त्यो बजार क्षेत्रको मुआवजा निर्धारण गर्छौँ।
यो कहिलेसम्म यो हुनसक्छ कार्कीजी? अब अलि अब यो पुनर्स्थापना र यी मुआब्जा वितरणमा करिब करिब 60-62 अर्ब जति खर्च हुने अनुमान छ होइन।
60
अब यसमा अलिकति तलमाथि पनि होला, यहाँहरूको अब बजार क्षेत्रको मूल्याङ्कन भएको छैन। मुआब्जा वितरणको काम सरकारले त यो वर्ष सक्छु भनेको छ नि होइन, सकिन्छ
हो, हामी त्यो सक्ने योजनाका साथ हामी अगाडि बढिरहेका छौँ।
सक्ने योजनाका साथ। तर अहिले 15 अर्ब बाँडियो, अझै पनि अब पुनर्स्थापनाको अर्को बजेट छ, मुआब्जैको लागि पनि अझै पनि 30-35 ऊ जति चाहिँ नि दिनुपर्ने, 30-35 करोड जति दिनुपर्ने अवस्था होइन, अरब 30-35 अरब जति दिनुपर्ने अवस्था अझ बेसी चाहिन्छ।
अरब त्योभन्दा अझ बेसी नै चाहिन्छ।
यसमा बजेटको के स्थिति हो? जस्तो भन्न त कहिलेकाहीँ नेपाल सरकार खर्च गर्दै जानुहोस् अनि रकम हामी चाहियो भने दिन्छौँ नि भन्ने कुरो गर्नुहुन्छ, तर सरकारका प्राथमिकता अनेक हुन्छन्, भनेको 10-20 अर्ब त्यो विविधमा छुट्याएको हुँदैन बजेटमा, त्यसैले यो भनाइ जस्तो मात्रै देखिन्छ। बजेटको अवस्था कस्तो हो?
अब अघि नै मैले यहाँलाई भनिसकेँ, यो वर्ष हामीलाई करिब 18 अरब रुपियाँ चाहिँ विनियोजन भइसकेको छ र हामीले अहिले चाहिँ यसलाई अब कसरी चाहिँ दुईटा ढङ्गले हामीले चाहिँ यो काम सुरु गरेका छौँ।
हजुर
एउटा हामीले चाहिँ मुआवजा निर्धारण भएको सम्पूर्ण क्षेत्रको चाहिँ निवेदन लिएर डाटा इन्ट्री चाहिँ गरेर हामी चाहिँ माल नापीमा हामीले त्यो कामहरू गरिरहेको अवस्था छ, त्यहाँ फाइलहरू पठाएर त्यसलाई भेरिफाई गर्ने काम भइरहेको छ। अर्को हामीले सँगसँगै के गरेका छौँ भने घर गोठ फलफुल बोट बिरुवाको चाहिँ क्षतिपूर्ति यकिन गर्नको लागि हामीले कार्यदल चाहिँ बनाइसकेका छौँ र बर्खापछि चाहिँ तुरुन्त त्यो घर गोठ फलफुल बोट बिरुवाको पनि हामी चाहिँ क्षतिपूर्ति मूल्याङ्कन गरेर यो अब आर्थिक वर्षमा हामी वितरण गर्ने चाहिँ योजनाका साथ अघि आइरहेका छौँ। यसले गर्दा हामीले यो 18 यहाँले भन्नुभयो जस्तो 18 अरब सायद कम हो कि भन्ने पनि हुनसक्छ।
हजुर हजुर,
अब लाग्छ हामी चाहिँ यो सबै काम सम्पन्न गर्दाखेरि हामी अर्थ मन्त्रालयमा नेपाल सरकारसँग अब यो कुरा चाहिँ पुगिसकेपछि पैसाको कमी हुन्छ जस्तो मलाई लाग्दैन, हामी पैसा पाउँछौँ भन्नेमा नै छौँ।
पैसाको मुआब्जा वितरणमा पैसाको स्थितिले, पैसाको कारणले ढिलाइ हुने अवस्था भएन यहाँले।
भएन, किनभने अस्ति हाम्रो ऊर्जा मन्त्रालयले नै अब यो आर्थिक वर्षमा मुआवजा वितरण गर्ने भनेर एउटा प्रतिबद्धता श्वेतपत्रमा आइसकेको छ।
हजुर
त्यसले गर्दाखेरि पनि हामी यो वर्ष चाहिँ अब यो सक्ने चाहिँ योजना।
हजुर, यसको म फेरि ब्रेकपछि कार्की सरलाई यसबारे फेरि म प्रश्न राख्छु। बुडी गण्डकी आयोजनाबारे हामीले एउटा रिपोर्ट पनि तयार पारेका छौँ, त्यो रिपोर्ट हेरौँ, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामी बहुचर्चित तर एउटा निश्चितताको अवस्था नदेखिएको र विभिन्न सरकारले फरक फरक निर्णयले गर्दा एउटा केही हदसम्म अन्यल सृजना भएको बुढी गण्डकी आयोजनाको अहिलेको पछिल्लो अवस्था, मुआब्जा वितरण, वातावरणीय प्रभावको मूल्याङ्कन, स्थानीयको गुनासो, उनीहरूको माग लगायतका विषयकै वरिपरि रहेर कुराकानी गर्नेछौँ। एउटा यो रिपोर्ट, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
गोर्खा र धादिङ जिल्लाको बीच भएर बग्ने बुढी गण्डकी नदीमा जलाशययुक्त जल विद्युत आयोजना निर्माण गरी नेपालको ऊर्जा आवश्यकता पूरा गर्ने भनेर भन्न थालिएको 3 दशक नाघेको छ। बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माणमा फरक फरक सरकारले गरेका फरक फरक निर्णयले यो आयोजना निर्माण अझै पनि अन्यलमा परेको छ। पछिल्लो समयमा बुढी गण्डकी आयोजनाको विस्तृत आयोजना प्रतिवेदन तयार गरी 1200 मेगावाट जलाशययुक्त आयोजनाको निर्माण सरकारले आफै गर्ने योजनालाई अघि बढाएको थियो। आयोजनाका लागि रकम जगेर्ना गर्ने क्रममा पेट्रोलियम पदार्थको बिक्रीबाट 23 अर्ब रुपैयाँ सङ्कलन पनि भएको र सरकारले बजेट मार्फत पनि रकम विनियोजन गरेको थियो। तर 2074 सालको ज्येष्ठ महिनामा तत्कालीन सरकारले एकाएक यो आयोजना निर्माणको जिम्मा चिनिया कम्पनी गेजुवालाई दिने निर्णय गर्यो। तर गत कार्तिक महिनामा फेरि तत्कालीन सरकारले यो आयोजना बारेको पूर्व निर्णयलाई उल्टाउँदै स्वदेशी लगानीमा नै यो आयोजना निर्माण गर्ने निर्णय गर्यो। तर ती दुवै आयोजनाका सम्बन्धमा गरिएको निर्णय अपरिपक्व निर्णय थिए। ती निर्णयले बुढी गण्डकी आयोजना निर्माण ढुक्कसँग हुने अवस्था बनाएन। अहिलेका ऊर्जा मन्त्री वर्षमान पुनले गत वैशाख महिनामा सार्वजनिक गरेको श्वेतपत्रमा बुढी गण्डकी आयोजनाको निर्माण स्वदेशी लगानीमा नै गर्ने घोषणा गर्नुभयो। तर अहिले पनि यो आयोजनाको सम्बन्धमा अन्यल कायम देखिएको छ। कामहरू द्रुत गतिमा अगाडि बढेका छैनन् र सरकार के गर्ने भन्ने बारेमा अन्यल देखिएको छ। सरकारले आयोजना निर्माण क्षेत्र निर्धारण गरी जग्गाको मुआब्जा समेत वितरणको कार्य सुरु गरेको छ। तर यसमा अहिले ढिलाइ भइरहेको छ र बजार क्षेत्रको मुआब्जा दर समेत निर्धारण हुन नसकेको र मुआब्जा वितरणमा ढिलाइ भइरहेका स्थानीयको गुनासो रहेको छ। नेपालमा कुरा धेरै हुने, काम पटक्कै अगाडि नबढ्ने रोग नयाँ होइन। अर्को विषय नेपालमा क्षमता, प्रतिबद्धता र उत्तरदायित्वमा यसरी ह्रास हुन पुगेको छ कि 300 मिटर बाटो पिच गर्न 3 वर्ष लागे पनि यसलाई आश्चर्य नमाने हुने अवस्थामा हामी पुगेका छौँ। चिनिया लगायतका अन्य विदेशी कम्पनीहरूले जसले अन्य देशमा राम्रो काम गरेका छन् तर नेपालमा आएपछि अनेक समस्या देखाउने प्रवृत्तिका लागि पनि नेपालका नीति नियम, राजनीतिक दल, प्रशासन संयन्त्र, भ्रष्टाचार कारक तत्त्व रहेको विश्लेषण बेला बेलामा गर्ने गरेको देखिन्छ। बुढी गण्डकी जलविद्युत आयोजना अहिले देशको निरन्तर बढ्ने परनिर्भरतालाई पूर्ण रूपमा हटाउन र बढ्दो मागलाई नियमित विद्युत आपूर्तिका लागि जुनसुकै हालतमा निर्माण गर्नुपर्दछ भनेर अहिलेको सरकार र विगतका सरकारहरूले भन्दै आएका छन् र अहिले यो आयोजना निर्माण गर्नुपर्दछ भनेर जलविद्युतको क्षेत्रमा धेरै चर्चा परिचर्चा भइरहेको छ। यसो भए तापनि जलविद्युतका ठूला आयोजनाहरूमा स्थानीयदेखि सिंहदरबारसम्मको अवरोध छिचोल्दै अगाडि बढ्नुपर्ने अवस्थामा 1200 मेगावाटको र त्यसमा पनि जलाशययुक्त आयोजना निर्माण सरल रूपमा अगाडि बढ्ला भन्नेमा ठूलो आशंका राख्नु अस्वाभाविक हुन सक्दैन। यो आयोजना निर्धारित समयमा निर्माण सम्पन्न भएको खण्डमा नेपालको अर्थतन्त्रको विकासमा महत्वपूर्ण योगदान पुग्ने प्रष्ट छ, तर चुनौतीको चाड नै देखिन्छ। राष्ट्रिय गौरवको बुढी गण्डकी आयोजना आजको आवश्यकता, तर दरिलो सरकारको अन्यल, अत्यन्त कमजोर सरकारी संयन्त्र, समन्वयको अभाव, बेला बेलामा देखिने स्थानीय अवरोध र विभिन्न स्वार्थ र भ्रष्टाचारले ग्रस्त अहिलेको अवस्थामा कार्यान्वयन पक्षमा देखिने कठिनाई र बाधा विरोधलाई हेर्दा यो आयोजना आगामी 8 वर्षमा निर्माण हुनेमा कमैले विश्वास लिएका छन्। यति ठूलो आयोजना निर्माणका लागि दृढ राजनीतिक प्रतिबद्धता, कटिबद्ध प्रशासनिक व्यवस्था, स्वार्थरहित र विकासमुखी वातावरण र निर्णयको क्षमताको आवश्यकता छ, जसको अहिले पनि नेपालमा नितान्त अभाव छ, जसले जलविद्युत लगायतका अति आवश्यक क्षेत्रमा परनिर्भरता कायम रहने खतरा यथावत नै छ।
Energy Focus. Energy Focus.
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू। आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ धादिङका पूर्व सांसद सभासद गुरु बुर्लाकोटी आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ बुढी गण्डकी आयोजना वातावरण मुआब्जा वितरण पुनर्वास तथा पुनर्स्थापना इकाइका संयोजक कृष्णबहादुर कार्की। उहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्दै फेरि पनि यो कुराकानी सुरु गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई फेरि पनि स्वागत छ।
हस्, धन्यवाद।
अलिकता पूर्व सांसदज्यूले अब त्यहाँबाट विस्थापित हुने जसको पूर्ण रूपमा घर जग्गा सबै जान्छ तिनीहरूको पुनर्स्थापनाको विषय अघि उठाउनुभयो। पुनर्स्थापना रिङ रोड बनाउने र त्यसैको वरिपरि त्यहाँका विस्थापितहरूलाई राख्ने भन्ने विषय पुरानै हो। के यसमा के पुनर्स्थापनाको काम पनि यहाँहरू गरिराख्नु भएको छ? यद्यपि मुआब्जा वितरण सकिएको छैन, तर ती मान्छेहरूलाई व्यवस्थापन गर्नुपर्ने जरुरी छ। यसमा के भइरहेछ कार्की साहब?
अब यो प्रोजेक्टको एउटा महत्त्वपूर्ण चाहिँ अङ्गमा पुनर्वास पुनर्स्थापना पर्दछ र यसमा हामीले चाहिँ यो डिपिआर हुँदै नै डिपिआरमै अब चाहिँ त्यहाँ गोर्खा धादिङका 44 स्थानहरूमा चाहिँ पुनर्वास पुनर्स्थापना गर्न सकिने भनेर चाहिँ त्यो अध्ययन गरेर प्रतिवेदन पनि दिएको छ।
हजुर
र ती स्थानहरूको बारेमा हामीले गत आर्थिक वर्षमा हामीले एकजना विज्ञ पनि हुनुहुन्छ नियुक्ति गरेर उहाँलाई त्यो जिम्मेवारी पनि दिइरहेका छौँ। र ती ठाउँहरूको चाहिँ अवस्थाको बारेमा मोटामोटी जानकारी चाहिँ लिने काम चाहिँ भयो। र अब त्यो जानकारीको साथसाथै हामीले त्यहाँका जनताहरूलाई त्यसको बारेमा चाहिँ एवारनेस गराउने, तपाईँहरूको चाहिँ सहयोग चाहिन्छ, तपाईँहरू अब यहाँ डुब्छ भने त्यही माथि चाहिँ प्रायः त्यही माथि नै सिफारिस गरेको अवस्था छ।
हजुर
अब चाहिँ तपाईँहरूको चाहिँ पुनर्वास हुन्छ भन्ने कुराहरू हामीले चाहिँ अहिले इन्फर्मेसन चाहिँ दिइरहेका छौँ। र अब हामीले तत्कालै हाम्रो विज्ञले एउटा चाहिँ पुनर्वास पुनर्स्थापना नीति चाहिँ बुढी गण्डकी कस्तो हुने भन्ने चाहिँ अहिलेसम्म छैन।
हजुर।
त्यसलाई चाहिँ नीति चाहिँ लिएर अहिले हामी चाहिँ पर्सि नै 28 र 29 गते गोर्खा र धादिङ जिल्लाका चाहिँ डुबानमा पर्ने गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष र वडा अध्यक्षहरूसँग छलफल गर्दैछौँ। त्यो बेलामा चाहिँ
अर्को यो जस्तो उहाँले भन्नुभयो नि, एकपटक जग्गाको, एकपटक घरको, अर्को पटक गोठको, यो दिँदा छुट्टा छुट्टै रकम आफूले व्यवस्थापन गर्न जो विस्थापितले जे गर्ने सोच राख्ने, त्यहाँ बस्ने अथवा अन्त जाने, अलिकति घर घडेरी जोड्ने विषयको अन्यलाई यहाँहरूले कसरी बुझिराख्नु भएको छ कार्कीज्यू?
अब यो वास्तवमै महत्त्वपूर्ण पक्ष चाहिँ हो, तर हामीले जुन बेलामा यसलाई सुरु गऱ्यौँ अब यो चाहिँ मेजर पोर्सन भनेको जग्गा नै मेजर पोर्सन हो र त्यसले गर्दाखेरि यो धेरै ठुलो 58,000 रोपनी चाहिँ हामीले अधिग्रहण गरेर मुआवजा वितरण गर्नुपर्छ व्यक्तिको मात्रै।
हजुर
अब त्यसले गर्दा यसलाई चाहिँ पहिला चाहिँ वितरण गरिसकेपछि अनि यसको साथसाथै अब चाहिँ घर गोठ फलफुल बोट बिरुवाको पनि दिने भन्ने चाहिँ एउटा मान्यताका साथ चाहिँ अगाडि आइरहेको अवस्था हो।
हजुर
तर गर्नुपर्ने त सँगसँगै हो। त्यसले गर्दा हामीले अहिले यो आर्थिक वर्षमा अब विभिन्न टोलीहरू गठन गरेर यसलाई पनि सम्पन्न गर्नुपर्ने योजनाका साथ आइरहेका छौँ।
हजुर। पूर्व सांसदज्यू, जस्तो यहाँले एकचोटि 7-8 महिना अगाडि हामीसँग कुराकानी गर्दा त्यहाँ धेरै मान्छेसँग लाल पूर्जा छैन तर बसिराखेका छन्, तिनको एउटा समस्या औँलाउनु भएको थियो।
एकदम त्यो म ठाउँै तोकेर भन्न सक्छु।
हजुर
धादिङ जिल्लाको मैदीको जोगेटार, त्यो अहिले ज्वालामुखी गाउँपालिकाको 1 नम्बर वडा पर्छ।
हजुर
उदाहरणको लागि मैले जोगेटार मात्र भने, तर जोगेटार मात्र होइन, त्यो गोर्खातिर पनि छ, धादिङका अरू ठाउँहरूमा पनि छन्। आफ्नो जिजुबाजेको पालादेखि बसोबास गर्दै चर्चिँदै आएको जग्गा जमिन, त्यहीँ घर छ, गोठ छ, खेत छ, बारी छ, सबै छ।
हजुर
तर त्यो विभिन्न कारणबाट त्यो समयमा दर्ता भएन, अहिले उसँग पूर्जा छैन, होइन। त्यसकारण अब उसले पाउने कि नपाउने भन्दाखेरि म के भन्छु भने उसको पुरानो प्रमाणको आधारमा यदि पुरानो प्रमाण उसको दह्रो छ, त्यो जग्गा उसकै पैतृक सम्पत्ति हो भने उसका नाममा दर्ता गरेर मुआब्जा दिनुपर्छ। यो समस्या अहिले पनि त्यहाँ जीवित छ र यो समस्याको समाधान त्यसरी गर्नुपर्छ। र यो म त के भन्छु भने यो अहिले वितरण गर्दा हुन त उहाँहरूले होइन, नेपालको प्रचलित कानुन अनुसार के गरिएको रहेछ भने, गरिँदो रहेछ भने 5 वर्षसम्म भोगचलन, 5 वर्षभन्दा घटी भोगचलन गरेको जग्गाको 5% र 5 वर्षभन्दा बेसी पहिले बाबुबाजेको पालादेखि भोगचलन गर्दै आएको जग्गाको चाहिँ 2.5% लाभांश कर भनेर चाहिँ नेपाल सरकारले लिँदो रहेछ। बुढी गण्डकी आयोजनामा म के आग्रह गर्छु भने यही कार्यक्रम हजुरको कार्यक्रम मार्फत उहाँहरूले पनि लिखित रूपले सरकार समक्ष पठाइदिनु पर्यो, ऊर्जा मन्त्रालय पठाइदिनु पर्यो। हामी नेपाल सरकारको ध्यान आकर्षण गर्छौँ, जनतालाई चाहिएर त्यो बेच्न खोजेको होइन।
हजुर
बुढी गण्डकी डुबानमा पर्ने जमिन जनताको आवश्यकताले बेच्न खोजेको होइन, नेपाल सरकारको आवश्यकताले यो मुलुकमा ठुलो विद्युत पावर, हाइड्रो पावर बनाउनु पर्यो, जलाशययुक्त हाइड्रो पावर, त्यो ठाउँ उपयुक्त छ भनेर त्यो ठाउँको जग्गा चाहियो भनेर सरकारले जब लिन लागेछ भने त्यसमा लाभांश कर भनेर त्यो जनताको काटिदिनु भएन। किन काटिदिनु भएन भन्दाखेरि त्यो जनताको खुसीले बेच्न चाहेको जमिन होइन, नेपाल सरकारकै आवश्यकताले लिएको जमिन भएको हुनाले त्यहाँको लाभांश कर जनतासँग लिनु भएन।
हजुर
त्यो लाभांश कर नेपाल सरकारले मिना दिनुपर्छ, हैन? तत्काल ऐनमा व्यवस्था भएन भने पनि क्याबिनेट डिसिजनबाट दिनुपर्छ र भोलिका दिनमा ऐन संशोधन गरिदिनु, किनभने यो चाहिँ वास्तवमा राज्यलाई चाहिने कुरो, उसले बेच्दाखेरि अनि उसले फेरि सरकारलाई कर तिर्नुपर्ने, सरकारलाई नै चाहिने कुरो सरकारले लियो भने त उल्टो उसलाई के अरे अब थप केही सहुलियत दिनुपर्ने ठाउँमा चाहिँ अब त्यो लाभांश कर लिनु भएन।
हजुर
यो कुरा पनि उहाँहरू मार्फत म राख्न चाहन्छु। र यदि हामीले समयमा मुआब्जा दिन सक्दैनौँ भने बरु वर्ष कति वर्ष ढिला हुन्छ, केही समय ढिला हुन्छ भने बरु प्लस गरेर दिनुपर्ने हुन्छ, प्लस गरेर दिनु पर्यो।
हजुर
बरु सरकारले एउटा डिसिजन, अहिले एउटा निर्णय भयो, अब यो वर्ष दिन सकिएन भनेदेखि अर्को वर्ष मात्रै उसले पाउँछ भनेदेखि अर्को वर्ष पाउँदा 5%, 7%, 10% कति हुन्छ बढाएर पाओस्।
हजुर हजुर कार्कीज्यू, जस्तो अब लाल पूर्जा नभएपछि मुआब्जा वितरण गर्न यद्यपि यो व्यावहारिक रूपमा पूर्व सांसदज्यूले भन्नुभएको कुरो व्यावहारिक रूपमा उनीहरूको कठिनाइको सम्बोधन गर्न जरुरी छ, तर यसलाई विशेष रूपमा निर्णय गर्नु जरुरी छ होइन, एउटा मन्त्री परिषदबाटै निर्णय गर्नु जरुरी छ यो जग्गाको विषयमा। यसमा हजुर
यसमा मैले यसलाई गरिहालौँ। यसमा एउटा निर्णय चाहिँ म क्याबिनेटबाट भइ पनि सकेको छ 2074 जेठ 9 गते।
हजुर हजुर
अब जसको अन्यत्र जग्गा छैन र अब त्यो चाहिँ एउटा सरकारी जग्गा, सार्वजनिक जग्गामा उहाँहरूको जीवन निर्वाह भइरहेको छ भने जिल्ला स्थित मुआवजा निर्धारण समितिले उसको अवस्था हेरेर अब त्यसलाई चाहिँ उचित मूल्याङ्कन गरिदिने भन्ने एउटा निर्णय छ। त्यो हामी अहिले पहिला चाहिँ
तपाईँहरूलाई अहिले काम गर्दाखेरि ती मान्छेहरूलाई मुआब्जा दिने जुन लाल पूर्जा नभएको आधारमा एउटा अप्ठ्यारो थियो, त्यो अप्ठ्यारो सरकारको निर्णयले फुकेको हो।
त्यो मुआवजा निर्धारण समितिले त्यो अधिकार दिएको अवस्था हो। र अब हामीले अहिले अब चाहिँ पहिला यो किनभने त्यो भने कम चाहिँ छ, पहिला यो चाहिँ आम चाहिँ व्यक्तिहरूलाई डुबान पर्ने व्यक्तिहरूलाई दिइसक्यौँ।
हजुर
अनि यो चाहिँ मापदण्ड बनाउने कुराहरू त्यसपछि व्यापक सहभागितामा अब राजनैतिक दल, नागरिक समाज, त्यो प्रभावित व्यक्ति सबैको सहभागितामा अब कसरी जाने भन्ने एउटा अब चाहिँ निक्रोमा हामी पुग्छौँ, त्यो चाहिँ व्यवस्था छ।
हजुर। अब जस्तो अब त्यहाँ यो बहुउद्देशीय आयोजना भयो होइन पूर्व सांसदज्यू, अब पर्यटकलाई आकर्षण गर्ने स्थान हुनसक्छ, सिँचाइको ठुलो ऊ छ। अझै पनि एउटा विश्लेषण, त्यहाँ जम्मा हुने 2.2 अर्ब घनमिटर पानी, अब फेवा तालभन्दा 15 गुणा ठुलो त ताल बन्ने भनेको छ। यो पानीको प्रयोग हाम्रो चितवन नवलपरासीमा मात्रै यो बढी हुन्छ। अब भारतलाई पानीको हामी दिन्छौँ भन्ने हिसाबले पानी चाहिँ नि बनायो भने, यो बाँध बनायो भने उपयुक्त हुन्छ भन्ने एउटा विश्लेषण छ नि, तपाईँहरू राजनीतिज्ञहरूलाई त्यस्तो लाग्छ?
होइन, त्यो यस्तो हो, त्यो यो बाँधले इन्डियालाई फाइदा हुन्छ।
इन्डियालाई फाइदा हुन्छ
किन फाइदा हुन्छ भने के अरे गण्डक आयोजना अन्तर्गत, परियोजना अन्तर्गत इन्डियाले गण्डकीको पानी लिएर गएको छ, अनि लिएर गएको छ, अनि उसलाई हिउँदमा जति बेला सुक्खा सिजन हो, पानी चाहिने बेलामा पानी सानो हुन्छ, बर्खामा त सप्त गण्डकीको पानी हुन्छ, त्यो अटाइ न अटाइ हुन्छ।
हो। हो हो, त्यो त बढी नै आउँछ।
त्यसकारण एउटा गण्डकीको पानी सप्त गण्डकीमा, बुढी गण्डकीको पानी एउटा थोपा पनि खेर नगएन, त्यो जम्मा भएर बस्छ, स्टोरेज भएर बस्छ।
हो हो
अनि जब सुक्खा सिजन सुरु हुन्छ अनि विद्युत उत्पादन बढ्छ र पानी बढी जान्छ। भनेपछि यो हेर्दाखेरि त यो परियोजना चाहिँ भारतलाई धेरै फाइदा हुने परियोजना हो है, फाइदा हुने परियोजना।
हो
अब त्यो नेपाल सरकारको तर्फबाट इन्डियन सरकारसँग कुराकानी गरेर होइन, उनीहरूले यो परियोजना निर्माणमा उनीहरूले पनि केही सहयोग गर्ने होइन, र उनीहरूलाई त्यो जम्मा भएको पानी उनीहरूले लैजान्छु भन्ने कुरा गर्छन् भने अहिले पनि लैराखेको छ, नलए त होइन, लैराखेको छ।
हो, गइराखेको त्यो पानी।
भोलि यसको केही प्रतिशत बढाएर जस्तो यो पानीले सम्भव हुने हाम्रो नेपालका भूभागहरू, चितवन, नवलपरासी लगायतका भूभागहरू सिँचाइ गर्नुपर्छ, त्यो पर्सातिर पनि जान सक्ला, कुन कुन ठाउँ जान सक्छ।
अर्को अर्को हो हो
त्योभन्दा पनि बेसी हुने जुन बढी पानी हुन्छ भने हामी त्यो भारतलाई दिन तयार हुनुपर्छ। तर यो लगानीमा भारतले पनि केही लगानीको अंशहरू चाहिँ उसले पनि गरोस्।
गर्नुपर्छ। अर्को अर्को विश्लेषण, अब भारतसँग लगानी खोज्ने, पानीको मूल्य खोज्नेतिर लाग्यो भने फेरि आयोजना ढिलाइ हुन्छ।
हजुर,
अहिले नेपाल सरकारले नै यो आयोजना बनाउनुपर्छ, राष्ट्रिय महत्त्वको, राष्ट्रिय गौरवको आयोजना भनेर, र पछि आयोजना बन्दै जाँदा कुराकानी गर्नुपर्छ भन्ने अर्को विश्लेषण छ नि, होइन?
होइन, यस्तो हो, सबैभन्दा एउटा कुरो के भन्दा यसलाई बहुउद्देश्य आयोजना बनाउने कुरो भोलि बनाउँदै जाउँला होइन। यसको विद्युत उत्पादन मात्रै चान्चुन 35 अर्बको वार्षिक उत्पादन हो, यसको विद्युत 35 अर्ब बराबरको चाहिँ विद्युत उत्पादन हुन्छ।
हजुर हजुर,
जबकि यसलाई प्रस्तावित 260 अर्ब भनिएको छ। 260 अर्बमा यदि एक वर्ष मात्रै ढिलो भयो भने 35 अर्ब नोक्सानी पर्यो नि, विद्युतमै नोक्सानी 35 अर्ब पर्यो नि।
पर्यो हो हो
त्यसले गर्दाखेरि यसलाई अगाडि बढाउने एउटा कुरो हो। यसलाई बहुउद्देश्य बनाउने कुरो त भोलिका दिनमा पनि सरकारले त्यो बनाएर जान सक्छ नि।
हो,
त्यसकारण मेरो भनाइ चाहिँ के हो भने तत्काल यसलाई मोडालिटी सरकारले फिक्स गरिदिनु पर्यो। यो कम्पनीमा जाने अथवा यो नेपालीहरूको मात्रै लगानीमा बनाउने अथवा विदेशी लगानीमा पनि बनाउने भन्ने कुरा चाहिँ निर्णय हुनु पर्यो।
कुनै कुनै एउटा निश्चित निर्णय हुनु पर्यो।
सरकारको निर्णयलाई यो निर्णयको
अहिले सरकार अलमलमै देखेको छैन
के अरे यो हो
भने पनि, स्वदेशी लगानीमा बनाउने भने पनि के गर्ने के गर्ने भन्ने एउटा अन्यलको स्थिति देखिन्छ अहिले, होइन? होइन, सांसद भन्ने
होइन, त्यही त भन्न एउटाले भन्ने, तर लगानी त गर्ने कसले गर्ने त?
गर्ने गर्ने किनभने विगतमा पनि
नेपाल सरकारले वार्षिक कति हाल्ने, यदि त्यो गर्ने हो नि तुरुन्त कम्पनी बनाएर कम्पनीबाट प्रस्तावित भएर सम्बन्धित पक्षहरू तयार हुनु पर्यो, सम्बन्धित पक्षहरू तयार हुनु पर्यो।
हो बजेटमै रकम छुट्याउनु पर्यो। हो,
मलाई के लाग्छ भने यदि त्यो आँट गर्ने हो भने पनि तपाईँ खरबौँ पैसा त नेपालीहरूसँग नै आउँछ नि, नेपाली पैसा लगानी गर्दैन, किन गर्दैन? दिनुपर्छ, त्यो लगानी गर्न दिनुपर्छ होइन।
हजुर
र यो यसमा अलिकति मैले थोरै यो केही राख्नुपर्ने कुराहरूमा चाहिँ यो अलिकति जनताको गुनासो आएको, जस्तो मठ मन्दिर पनि डुबानमा परेको छ होइन, त्यहाँका विभिन्न धार्मिक स्थलहरू डुबानमा परेका छन् अथवा सामाजिक सङ्घ संस्थाका भवनहरू डुबानमा परेका छन्, जमिनहरू डुबानमा परेका छन्। यसलाई पनि मुआब्जा दिएर अन्यत्र व्यवस्थापन गर्ने एउटा स्थितिमा हामी जानुपर्छ भन्ने मलाई लाग्छ। अर्को भनेको एउटा गुनासो के आइरहेको छ भने सहायक मोटर बाटोमा पर्ने, त्यो मलाई लाग्छ अहिलेसम्म निर्धारण भएको 11 प्रकारका जमिनहरूमध्ये
हजुर,
तेस्रो नम्बरमा पर्ने सहायक मोटर बाटोमा पर्ने जमिनलाई चाहिँ त्यो तोकिए अनुसारको वितरण भएको छैन भन्ने सुन्नमा आएको छ। यो चाहिँ अब उहाँहरूले अब त्यो कसरी भइरहेछ त्यसलाई बुझिदिनु पर्यो, किनभने त्यो चाहिँ अब जनताले गुनासो के गरेको छ भने तोकिए अनुसार हामीलाई भएन, हाम्रो सहायक मोटर बाटोले पनि छोएको छ, तर त्यो जमिन र अरू सामान्य जमिनको एउटै भ्यालु भयो, अथवा द्वयं त्यो जमिन रहेछ भने पल्लोले जति पाएको छ मैले पनि त्यति पाएँ, मेरो मोटर बाटोमा जोडिएको कुनै अर्थ भएन भन्ने गुनासो जनताहरूको तर्फबाट आएको छ।
फरक गर्नु पर्यो। हजुर हजुर हजुर। कार्कीजी, अब जस्तो जग्गा अधिग्रहण गर्ने, विभिन्न स्तरको जग्गालाई विभिन्न किसिमको मूल्याङ्कन अनुसार मुआब्जा वितरण गर्ने, उहाँले भन्नुभएको जस्तो मठ मन्दिरहरूको समेत डुबानमा परेको अवस्थामा अन्य क्षेत्रमा निर्माण गर्ने, यो फलफुलका बोटदेखि गाई गोठदेखि यी सबको मुआब्जा दिने कार्य कति कठिन छ र खास गरी अब यहाँहरूलाई उहाँले अघि भन्नुभयो जस्तो अब स्थानीय प्रशासनले यसमा सहयोग गर्ने भनेको छ, प्रमुख जिल्ला अधिकारीहरू त्यसमा संलग्न हुनुहुन्छ र उहाँहरूको समय दिने र यसलाई प्राथमिकता दिने स्थिति के देखिन्छ कार्कीजी? अब यहाँहरू त अब संयोजक हुनुभयो, अनि काम हेर्दा अलि झन्झटिलो पेचिलो छ। अब जनताका गुनासाहरू जायज हुन सक्छन्, तैपनि प्रक्रियाहरू अनेक हुन सक्छन्। कसरी यो कति कति कठिन कार्य भइरहेछ यहाँहरूलाई?
अब यो एकदम महत्त्वपूर्ण चाहिँ विषयवस्तुहरू हाम्रो पूर्व सांसदले उजागर गर्नुभएको छ।
हजुर,
यो कति मठ मन्दिर, धार्मिक स्थल, सामाजिक सङ्घ संस्था भन्ने कुरा त्यो डिपिआरमा स्पष्ट आइसकेको छ। हामीले चाहिँ त्यो डुबानमा पर्ने मठ मन्दिर यति छन् भन्ने कुरा पनि छ, त्यसलाई माथि पुनर्वास गर्ने भन्ने कुरा योजनामा नै छ। र सामाजिक संस्थाको बारेमा त्यो 74 जेठ 9 गते गरेको क्याबिनेटको निर्णयले त्यो स्पष्ट पारिसकेको छ। सामाजिक सङ्घ संस्थालाई पनि हामीले त्यसको मूल्याङ्कन गरेर त्यसको चाहिँ हामी म आउँछु त्यसमा दिने कुरा छ।
सहायक मार्गहरूको उहाँले कुरा गर्नुभयो, यसको हजुर
एउटा हामीले चाहिँ एउटा चाहिँ जनताको पक्षमा, त्यहाँ डुबानको जनताको पक्षमा गरेको चाहिँ क्याबिनेटको महत्त्वपूर्ण निर्णय चाहिँ के छ भने गुठीको महीहरूले अब चाहिँ जग्गा प्राप्ति ऐन अनुसार त उहाँहरूले एक तिहाई मात्रै पाउने व्यवस्था छ, तर नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेर महिलाई मुआवजा, गुठीलाई क्षतिपूर्ति दिने चाहिँ निर्णय गरेको थियो र त्यसले गर्दाखेरि उहाँहरूलाई पुरै त्यो चाहिँ महिलाई पुरै चाहिँ त्यो गुठीको जग्गाको मुआवजा दिइरहेको अवस्था छ। अब मान्यज्यूले उठाउनु भएको त्यो सहायक मोटर बाटोमा पर्ने जग्गाहरूले पाएनन् भन्ने कुन अवस्थामा हो भने पर हजुरको अहिले हामीले चाहिँ त्यो नापी नक्सा मात्रै हेरेर चाहिँ त्यो भुक्तानी हालिरहेका छौँ। त्यो नापी नक्सामा चाहिँ कतिपय बाटो अपडेट छैन, त्यसलाई हामी अब उहाँहरूले गुनासोको रूपमा चाहिँ निवेदन हाल्नुभएको छ। भोलि फिल्डमा गएर उहाँहरूको त्यो बाटोमा भएको र त्यो फेरि सहायक मोटर बाटो भनेको बाटो मात्रै होइन कि त्यसमा घर बस्ती पनि हुनुपर्छ, भएको अवस्थामा उहाँहरूले त्यो पाउनुहुन्छ।
त्यो
उहाँहरूले पाउने पैसामा अब कुनै चाहिँ कमजोरी रहँदैन, कुनै बाँकी रहँदैन, त्यसमा चाहिँ भुक्तानी हुने अवस्था नै छ, हुन्छ।
सम्बोधन हुन्छ। हुन्छ। पूर्व सांसदजी, एउटा अब नेपालमा ठुला आयोजनाहरू बनेका छैनन्। एउटा यहाँले भन्नुभयो जस्तो माथिल्लो तामाकोशी 456 मेगावाटको, अब त्यसलाई मझौला आयोजना भने उपयुक्त हुन्छ, 500 मेगावाटभन्दा तलको, त्यो एउटा बन्ने चरणमा छ, त्यसमा पनि ढिलाइ भइरहेको छ। पश्चिम सेती 20औं 25औं वर्षदेखि यसलाई उसलाई स्मेकलाई चिनिया कम्पनीलाई आफैले बनाउने, पछिल्लो पटक सरकारले फेरि अहिले खुला प्रतिस्पर्धाबाट बनाउने भनेर भनिरहेछ। बुढी गण्डकी 1200 मेगावाटको त्यो पनि जलाशययुक्त आयोजना पनि अब वर्षौँ दशौँ वर्षसम्म चर्चामा रहने आयोजना असफल बनाउने खतरा कति देखिन्छ?
होइन, त्यस्तो खतरा
किनभने अहिले कस्तो छ भने पूर्व सांसदज्यू, यहाँहरूले देखिराख्नु भएको छ, 300 मिटर बाटो बनाउन पनि वर्षौँ लाग्ने, 14 मेगावाटको कुलेखानीको अवस्था कहाँ पुगिसक्यो, त्यसको लागत पनि कहाँ पुगिसक्यो। त्यस हिसाबले बुढी गण्डकी सस्तै छ प्रति मेगावाट लागतमा पनि, मध्य मर्स्याङ्दीभन्दा पनि सस्तो छ।
सस्तो छ त
यो खतरा देखिन्छ एउटा अहिले जनमानसमा, एउटा बुढी गण्डकी पनि बन्ला, यत्रो ठुलो आयोजना बन्ला, यो फेरि अन्य लाउने कि फेरि कसलाई दिने, आफै बनाउने भन्ने स्थिति आइराख्ला कि भन्ने एउटा जनमानसमा एउटा शङ्का देखिन्छ नि, होइन?
होइन, यो पछिल्लो अवधिमा अलिकति यो स्पिड चाहिँ अलि लिन नसके हो कि भन्ने चाहिँ देखिएको छ होइन।
हजुर,
तर के भने यो बुढीगण्डकी बन्दैन भनेर चाहिँ भन्ने कुरो होइन, भन्ने कुरो चाहिँ यो पश्चिम सेती र अथवा अन्यत्रको आयोजनाहरूभन्दा यो बुढी गण्डकी बन्ने कुरामा चाहिँ अलि विश्वस्त हुन सकिन्छ, किनभने यो राजधानीसँग जोडिएको छ, नजिकको छ, सरकारले तुरुन्तै ध्यान पुर्याउनु पनि सक्छ होइन।
अब पश्चिम सेती नि बन्दैन भनेर त कसैले भनेको छैन। हजुर हजुर,
त्यसो भएको हुनाले अलिकति यसमा
राष्ट्रिय गौरवका आयोजना त भनिरहेछ, तर राष्ट्रिय गौरवको कतिपय आयोजनाहरूको स्थिति ठिक छैन।
भनिरहेछौँ यो, तैपनि यसलाई चाहिँ यस्तो हो, यो राज्यको आवश्यकता हो।
हजुर,
त्यसकारण हामी यसलाई बन्दै नबन्ने भन्न त हामी दिँदै दिँदैनौँ, हामी दिँदैनौँ, हामी कुनै पनि हालतले यसलाई, किनभने त्यहाँ त जनताको कति समस्या परिरहेको, आज 4 वर्षदेखि जनताले एउटा सुरुको जग्गा बेच्न नपाएर चाहिँ बसिरहेका छ, अनि अब भोलि नबन्ने भन्ने त्यस्तो पनि कहीँ हुन्छ र यो कुनै पनि हातले हामी दबाब सिर्जना गर्छौँ, सरकारको ध्यान आकर्षण गर्छौँ, सरकारले यसमा गम्भीर हुनुपर्छ, आवश्यक हुनुपर्छ।
यहाँहरूले भन्ने कुरो भएन। हजुर, हो। अहिले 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 पनि दबाब सृजना गरिराख्नु भएको छ यहाँहरू।
र अहिले एउटा कुरो म कार्की सर
जस्तो त्यहाँ विभिन्न समितिहरू छन्, सरोकार समिति छन्।
लगायतलाई होइन, एउटा त त्यो समितिको सवालमा समितिहरूले आफ्ना कुराहरू राखेका छन्, जनताको आवाज बोलेका छन्, तर समितिलाई पनि अलिकति पारदर्शी बनाउनको लागि म उहाँ मार्फत के आग्रह गर्छु भने समिति को हो भनेर चाहिँ त्यहाँको जो डुबानमा परेका मान्छे, प्रभावित मान्छे हुन्, उनीहरूको बिचमा उनीहरूलाई एउटा परिचय पत्र दिने व्यवस्था गरियोस्।
हजुर,
को हो त त्यहाँको
हो हो,
मतलब बुढी गण्डकी प्रभावित को हो भन्ने कुरा त चिन्नु पर्यो नि।
चिन्नु पर्यो, चिन्नु पर्यो।
त्यो समितिको नाममा जो पनि बोल्दै त भएन।
हो हो,
त्यसो भएको हुनाले उसले आफूलाई दुखेको कुरा उसले भन्छ। र यसमा एउटा के भने अहिले सजिलो पनि एउटा के छ भने अहिले निर्वाचन भएको छ, तिनै तहको सरकार बनेको छ, स्थानीय सरकार छ, जस्तो अहिले पनि त्यहाँ काम गर्नको लागि उहाँहरूको कर्मचारीले त्यहाँको स्थानीय सरकारका जो प्रतिनिधिहरू छन् उहाँहरूसँग गरेर सबै कुरा भयो भने त्यहाँ ढाँटछलका कुरा आउँदैन।
सजिलो सजिलो छ, तर तिनले काम गरिदिनु पर्यो, होइन सर?
सजिलो छ, हुन्छ। जस्तो एउटा कुरो उहाँहरूले के भन्नुभयो भने अन्यत्र जग्गा नहुनेहरूको हकमा त्यही ठाउँमा बसोबास गर्ने व्यक्ति मर्कामा परेको छ भने त्यो हेर्ने सरकारको निर्णय छ भन्नुभयो।
सजिलोसित हुन्छ।
र यसमा अलिकति म ध्यान आकर्षण गर्न चाहन्छु, उसको घर माथि छ, गाउँमा छ,
हो,
बेसीमा खेत छ, जग्गा छ, अनि त्यो बेसीको खेत जग्गा दर्ता छैन, तर ऊ दर्ता नै नभएको, उसको प्रमाण नभएको होइन, पुराना प्रमाणहरू छ, अहिले पनि मालपोत कार्यालयमा उसको फाइल छ, तर त्यो दर्ता भएको छैन।
हजुर, त काहीँ न काहीँ प्रमाण त चाहियो नि, होइन, जग्गाको।
हिजो नापीको बेला के कारणबाट भएन त्यो आफ्नै ठाउँमा होला, तर त्यस्तो जग्गाहरू पनि दर्ता गरिदिनुपर्छ र दर्ताको आधारमा उनीहरूले क्षतिपूर्ति पाउने एउटा व्यवस्था गरिदिनुपर्छ।
हो
त्यसकारण अब बुढी गण्डकी बन्दैन कि भन्ने आशंकामा होइन, बुढी गण्डकी जसरी पनि बनाउनुपर्छ। हामी के हो भने त्यो जब तपाईँ जनताहरूले नै हामीलाई भने यदि बुढी गण्डकी भने बनाउने हो भने बनाइदेऊ,
भन्ने यहाँहरूको भनाइ हो,
होइन बुढी गण्डकी नबनाउने हो भने यसरी चाहिँ यो हामीलाई झिरमा उन्या जस्तो बनाएर राखिदिनु भएन।
रोकेर यो अलमलमा राख्नु भएन। अन्तिमतिर छौँ कार्कीज्यू हामी। अब जस्तो हामी पनि देखिरहेछौँ, अब गति लिएको छैन बुढी गण्डकी आयोजनाले। अब यहाँहरू काम गरिराखेका छौँ हामीहरू भन्नुहुन्छ, यहाँहरूका पनि कठिनाइहरू देखिन्छन्। अब हामी यो आर्थिक वर्षको अन्त्यमा भेट भएर कुरा गऱ्यौँ भने त्यहाँका जनताहरूले मुआब्जा पाइसक्लान्, बजार क्षेत्र लगायत सबै उहाँले उल्लेख गर्नुभएका स्थानहरू, लाल पूर्जा नभएका मान्छेहरू, भएका मान्छेहरू, त्यो अवस्था आउन सक्ने देखिन्छ कार्कीजी?
अब सर्वप्रथम त मैले यो गति लिएको छैन अथवा बन्दैन भन्ने कुरासम्म त्यति सहमत चाहिँ हुन सक्दिनँ। अब किन भन्दा यो चाहिँ बन्छ भन्ने सरकारले बनाउनु पर्छ र यो बन्छ भन्ने हिसाबले नै यत्रो रकम विनियोजन गरिरहेछ।
होइन, बनाउनु पर्दैन भने त कुनै आयोजना भनेको छैन सरकारले, राष्ट्रिय गौरवको आयोजना, तर काम अगाडि बढ्दा चाहिँ नि फेरि
अब चाहिँ होइन अरूमा यस्तो होइन, मैले यहाँलाई एउटा चाहिँ अनुरोध गर्न चाहन्छु। जस्तै 73-74मा 5 अरब चाहिँ विनियोजन भएको थियो र हामीले त्यो चाहिँ सबै
अर्को यो 23 अर्ब जति यो आयल निगमको पेट्रोलको बिक्रीबाट जुन 5 रुपियाँ प्रति लिटर कर लगाइयो, त्यसबाट 23 अर्ब जति उठेको अहिले भनिएको छ। र नेपाल आयल निगमले पछिल्लो पटक हामीले पैसा उठाएको 25% सेयर त हामीलाई पनि चाहियो भनिरहेछ नि।
त्यो त उहाँहरूको दाबी होला त्यो अर्थ मन्त्रालयसँग। यहाँ अब के कुरा हो भने हजुरको जस्तै त्यो जुन राजस्वको रूपमा आउँछ नि, यो पेट्रोलियम पदार्थ आयो अथवा सरकारले छुट्टै दियो भनेर हामीले त्यो हामीसँग त्यस्तो आउँदैन।
हजुर, यहाँहरूलाई त्यो रकम खर्च गर्ने अधिकार छ, यो सरकारकै खातामा छ,
त्यो होइन, त्यो केन्द्रीय कोषमा नै जाने हो, केन्द्रीय
सरकारले
केन्द्रीय कोषमा।
कोषमै जाने हो
निर्णय गर्छ।
हजुर,
र हामीलाई चाहिँ केन्द्रीय कोषबाटै अब त्यो चाहिँ एउटा च्यानल मार्फत आउने हो।
भनेपछि मोटामोटी उहाँले भन्नुभयो जस्तो सरकारको बजेटको खर्च यो 23 अर्ब, यी सबै गर्दा 40-42 अर्ब छ भनेपछि यो पैसाको नि उपयोग हुन सक्यो भने मुआब्जालाई चाहिँ यो वर्ष सरकारले निर्धारण गरेको अनुसार रकमले रोकिँदैन, र अरू प्रक्रियाहरूले रोक्न सकिने अवस्था कति छ?
अब मलाई पनि लाग्छ रकमले रोकिनुपर्ने अवस्था पक्कै पनि आउँदैन। हामी पनि अर्थ मन्त्रालयमा धेरैचोटि छलफलमा बसेका छौँ र अरू यहाँले चाहिँ अरू प्रक्रिया जुन भन्नुभयो, हामीलाई एउटा चुनौतीपूर्ण चाहिँ त्यो बजार क्षेत्रको मुआवजा निर्धारणमा पक्कै पनि चुनौतीपूर्ण छ भन्ने हामीलाई लागिरहेको छ।
हजुर,
त्यहाँका जनताहरूको चाहिँ आशा चाहना अब हामीले चाहिँ यसो बाहिर सुन्दाखेरि अब निकै माथिल्लो स्तरको चाहिँ उहाँहरूले भनिरहनु भएको छ, माग चाहिँ राखिरहनु भएको छ।
माग। हजुर
अब के बुझाइ छ जनताको भने यो सरकारसँग अब चाहिँ जति पनि मागे पनि पाइन्छ भन्ने एक प्रकारको बुझाइ पनि हो कि भन्ने जस्तो हामीले पनि बुझेका छौँ।
हजुर हजुर,
अब त्यहाँ हामी अब प्रवेश गर्दैछौँ। अब हेरौँ, सायद मलाई लाग्छ त्यहाँको जनताहरू, त्यहाँको राजनीतिक दल नेतृत्व सबै यो चाहिँ प्रोजेक्ट जसरी पनि बन्नुपर्छ, प्रोजेक्ट बनेको हामीले हेर्न पाउनुपर्छ भन्ने मान्यताका साथ अगाडि आइरहनु भएको हुनाले हामीले सहज रूपमा यसलाई चाहिँ भन्ने।
यो प्रक्रियाले अवरोध नल्याउला। हस्, अब कुराकानी गर्ने विषय त थिए, तर आजको हाम्रो निर्धारित समय सकियो। हामी आशा गरौँ यहाँहरूले भनेअनुसार बुढी गण्डकी आयोजनाको मुआब्जा वितरण यही आर्थिक वर्षमा सम्पन्न होस्, आयोजना निर्माण सुरु होस् र अर्को 8 वर्षमा आयोजना निर्माण सम्पन्न भएर देशभर हाम्रो जुन बिजुलीको अहिले 17-18 अर्बको आयात पनि गरिराखेका छौँ हामी, अब निर्यातको पनि कुरा आइराखेको छ, बिमस्टेक सञ्जाल बनाउने कुरा आइराखेको छ, भारतसँग ऊर्जा व्यापार सम्झौता भइसकेको छ, बङ्गलादेशले पर्याप्त बिजुली किन्ने भनेर नेपाल सरकार र बङ्गलादेश सरकार बीच एउटा एमओयु पनि भइसकेको छ।
सम्पन्न होस्।
यी सबैमा यो आयोजनाको योगदान पुगोस् राष्ट्रको अर्थतन्त्रमा, हामी त्यही आशा गरौँ। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म सभासद पूर्व सांसद गुरु बुर्लाकोटी, जो पटक पटक हामीसँग यस विषयमा छलफल गर्नुहुन्छ र अहिले पनि यो यसबारे चर्चा गरिदिनु पर्यो भनेर उहाँले पनि भनिराख्नु भएको, यहाँलाई महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद। यसै गरी वातावरण मुआब्जा वितरण पुनर्वास तथा पुनर्स्थापना इकाइका संयोजक, जो निकै महत्त्वपूर्ण जिम्मेवारी छ यहाँको पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।
ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।